अब यहाँ अर्को इम्पोर्टेन्ट कुरा छ, फेरि एकदम इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि यो पास्ट भिएसटीमा गोनास प्रयोग गर्नै पाइँदैन के। पास्ट भिएसटीमा, अर्थात् पास्ट भिएसटी भनेको अस आस यस हेस लगाइसकेपछि भिएसटीमा गोनास जोड्न पाइँदैन। एकदम इम्पोर्टेन्ट कुरा। उल जुल आल्दा अथवा मोरुदा भन्ने ग्रामर चाहिँ तपाईले अरू भिएसटी, अरू भबको भिएसटीमा जोड्न पाउनुहुन्छ, अरू अरू भबको भिएसटीमा। तर सेम आल्दा अथवा मोरुदा भन्ने जुन भब हुन्छ, मोरुदा, आल्दा र मोरुदा हो, यो आल्दा र मोरुदाको दा काटेर आउने जुन भिएसटी छ यसमा चाहिँ तपाईले यो उल जुल आल्दा मोरुदा भन्ने ग्रामर जोड्न पाउनुहुन्न, किनकि दुई ठाउँमा हुन्छ यो। आल्दा अथवा मोरुदा मात्रै आयो भने यस्तो गर्न सक्छु, जानेको छु, मलाई यस्तो गर्न आउँछ, आउँछ आउँदैन। पास्टमा गयो भने यस्तो ला भन्ने लागेको थियो अथवा ला भन्ने थाहा थिएन अर्थ, त्यही भएर घोक्न पर्यो। यो फरक हो, यो ग्रामर र यताको ग्रामर, यो पास्टमा आएको र पास्टमा नआएको ग्रामर फरक हो। यो चाहिँ 28 च्याप्टरको फर्स्ट मुनफप इल्बन गोनास हो, पहिलो ग्रामर गोनास। गोनासको नेपाली अर्थ हुन्छ ए पछि ई सकेपछि, ए पछि ई सकेपछि भन्ने अर्थमा प्रयोग गरिन्छ। अब मैले तपाईलाई यहाँ केही कुरा टाइप गरिदिएको छु, टाइप गरिदिएको कुरा उतापट्टि साइडमा छ, पहिला किताबले सिकाएको कुरा हेरौँ। यो पनि मैले एक्स्ट्रा टाइप गरिदिएको तपाईलाई जान्नै पर्ने भएर। गोनासनुन थोङसाई पुथ अतन हेङ्गुइरोल कुन्नेन थाउमे तारुन हेङ्गुइरोल हामुल नाथानेन्दा। गोनास चाहिँ थोङसाई पुथ भपमा जोडिएर अतन हेङ्गुइरोल कुनै कार्यलाई कुन्नेन थाउमे सकिसकेपछि, कुन्नेदा सकाउनु, सकाइसकेपछि थारुन हेङ्गुइरोल अन्य कार्यलाई हामुल नाथानेन्दा गर्ने कुरालाई जनाउँछ। एउटा कार्य सकिसकेपछि अर्को कार्य गर्ने कुरा भन्दाखेरि गोनासको प्रयोग गरिन्छ। गोनासले जस्तै अर्थ दिने उन अथवा न हुए, उन अथवा न थाउमे, उन अथवा न थिएले पनि उस्तै अर्थ दिन्छ, त्यो म एकैछिनमा चर्चा गर्छु। तर गोनासले भनेको एउटा काम गरिसकेपछि लगत्तै अर्को काम भनेर लगत्तै भन्ने अर्थ यसमा लुकेको हुन्छ। यसभित्र चाहिँ लगत्तै एउटा काम सकेपछि लगत्तै अर्को काम भन्ने अर्थ लुकेको हुन्छ। यसको अर्थ हुन्छ गोनास ए पछि, यो काम सकेपछि, खाइसकेपछि, भात खाइसकेपछि भाँडामा जाई अथवा यस्तो गरिसकेपछि यो गर भनेर यी सकेपछि भन्ने अर्थ लाग्छ। इक्जाम्पल, फेतोमिन्थनुल छिगोनास स्याव हेस्सयो, ब्याडमिन्टन खेलिसकेपछि स्याव हेस्सयो नुहाए भन्छ। पहिला ब्याडमिन्टन खेले, त्यो सक्ने बित्तिकै पसिना पसिना भएको थियो शरीर, नुहाए। ब्याडमिन्टन खेलिसकेपछि नुहाए। थोइगुन हागो नास कम्पनीबाट फर्किसकेपछि खाच्ची सान्छे खाएर खायो, सँगै यसो टहलिन जाउँ भन्छ यसले। सान्छे खाँदा भनेको यसो हिन्डुल गर्नु, टहलिनु। छिबे थोचा खाएको नास घरमा पुगिसकेपछि छनुवा हाल्के यो फोन गर्नेछु, घरमा पुगिसकेपछि फोन गर्नेछु। एउटा टिप्स, एकदमै इम्पोर्टेन्ट टिप्स रहेको छ यो। कतिपय अवस्थामा के हुन्छ भने गोनास भन्ने ग्रामरको सट्टामा यी सकेपछि भन्ने अर्थमा यसको सट्टामा गोनामेन पनि प्रयोग गर्न सकिन्छ। एउटै अर्थ लाग्छ, गोनामेन पनि प्रयोग गर्न सकिन्छ। जस्तो स्यावरुल हागोनास नुहाइसकेपछि योरी हाल कयो खाना पकाउने छु, पहिला म नुहाउँछु, नुहाइसकेपछि खाना पकाउँछु भनेर भन्दा यसरी नै भन्न सकियो। यसैलाई स्यावरुल हागोनामेन नुहाइसके भने, मेन उमेन नुहाइसके भने खाना पकाउँछु, योरी रोल हाल कयो खाना बनाउँछु, यानि कि नुहाइसकेपछि खाना बनाउँछु नै भन्न खोजेको त्यसले पनि, यसले पनि भन्न खोजेको नुहाइसकेपछि खाना बनाउँछु, यसले पनि नुहाइसकेपछि खाना गराउँछु, एउटै अर्थमा प्रयोग गरिन्छ। त्यही भएर गोनास गोनामेन। अब गोनासा मात्रै सिकाएँ मैले, गोनामेन सिकाएन भने तपाईँले भोलि पर्सि किताबमा कहीँ गोनामेन आयो भने के भन्यो यसको अर्थ कन्फ्युज हुनुहुन्छ, किनकि ग्रामरले त एक एकवटा शब्दले पनि कन्फ्युज गराउँछ। त्यही भएर गोनास आए पनि गोनामेन आए पनि त्यसको अर्थ एउटै हो, यो काम गरिसकेपछि यो गर्छु, यसरी जान्ने हो। अब यो त भयो किताबले सिकाएको कुरामा मैले एक्स्ट्रा चिज यहाँ थप्दिएँ, यता पनि मैले केही थपिदिएको छु, यो पनि जान्नुपर्छ। ल यो थपिएका चिजहरू हेरौँ। अब यहाँ एउटा नोट, इम्पोर्टेन्ट नोट, गोनास अनि उन अथवा न थाउमे, उन अथवा न थुए अथवा उन अथवा न हुए, यो सबैलाई चाहिँ हामीले ए पछि भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ, यस्तो गरिसकेपछि। ल।
आधामा आयो भने खागो नासा गइसकेपछि, खान ठाउँमै गइसकेपछि, खान थुए गइसकेपछि, खान हुए गइसकेपछि, खादामा फाचिम नभएर न न जोडियो। यसलाई सबैलाई एकअर्काको सट्टामा प्रयोग गर्न सकिन्छ। तर बुझ्नुपर्ने कुरा के छ त भने गोनासले चाहिँ लगत्तै पछाडि भन्ने अर्थ दिएको हुन्छ। अब यहाँ अर्को इम्पोर्टेन्ट कुरा छ, फेरि एकदम इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि यो पास्ट भिएसटीमा गोनास प्रयोग गर्नै पाइँदैन के। पास्ट भिएसटीमा, अर्थात् पास्ट भिएसटी भनेको अस आस यस हेस लगाइसकेपछि भिएसटीमा गोनास जोड्न पाइँदैन। अस आस यस हेस अनि गोनास यसरी कहिल्यै आउँदै आउँदैन। यो एकदम इम्पोर्टेन्ट कुरा हो, सम्झिन पर्ने कुरा हो। यो चाहिँ मिजुलसिनमा यसरी आयो भने रङ हो यो। जसरी तपाईलाई असा आशा आउँदाखेरि पनि अस आस यस हेसको पछाडि असा आशा आएको थिएन, त्यस्तै गोनासा पनि आउँदैन। ख्वाग अगानमा गोनासाको प्रयोग गर्न सकिँदैन, यानि कि पास्ट भिएसटीमा कहिले पनि गोनासाको प्रयोग गर्नै सकिँदैन, यानि कि अस आस यस हेसको पछाडि गोनासा जिन्दगी कहिले लाग्दै लाग्दैन, यसरी प्रयोग गर्नै पाइँदैन। अब तपाईले स्यावा हेक्को नास भनेर भन्न पाउनुहुन्न क्या, यहाँ हेक आयो नि त पास्टमा, स्यावा हादामा हेक्को नास सिजाङे खास यो नुहाइसकेपछि बजार गएँ भन्न खोजेको, तर यो हेस आएको कारणले गर्दा यो रङ हो। तपाईले सिधै सिम्पल खालको स्यावा हादाको दा काटेर स्यावा हागो नास यसरी जोड्न चाहिँ सक्नुहुन्छ। स्यावा हागो नास सिजाङे खास यो बजार गएँ, नुहाइसकेपछि बजार गएँ यसरी भन्न पाइन्छ। तर अस आस यस हेस जोडेर यो गोनास जोड्न पाइन्न। जसरी असा आशामा पनि असा आशा जोड्ने प्याटर्नमा पनि यसरी जोडिन पाइन्थेन, यहाँ पनि पाइँदैन। र यो सँगसँगै अर्को पनि फेरि सम्झिन पर्ने कुरा यहाँ पनि छ। अघिल्लो र पछिल्लो खण्डबीच सम्बन्ध भएका दुईवटा खण्डहरू जोड्दाखेरि जहिले पनि अघिल्लो खण्ड र पछिल्लो खण्ड दुईटा खण्डमा सम्बन्ध छ भने त्यतिखेर सम्बन्ध भएका खण्डहरू जोड्दाखेरि तपाईले गोनास चाहिँ प्राय प्रयोग नगरेर असा आशाको प्रयोग गर्ने केस हुन्छ। असा आशा प्रयोग गर्नुपर्छ। कस्ता कस्ता शब्दमा प्रयोग गर्नुपर्छ? ए खादा भन्ने शब्दमा ओदा, अनि थोरा खादा, नेर्य खादा, अनि इरनादा बिहान उठ्नु, आन्ता बस्नु, नुप्ता भनेको यसरी पल्टिनु, बिस्तारामा कोल्टिनु, मानादा भनेको भेट्नु, यस्ता जस्ता शब्दहरूमा चाहिँ यस्ता खालका भवहरूमा यदि अघिल्लो खण्ड र पछिल्लो खण्ड, यहाँ भन्न खोजेको दुईवटा खण्ड हुन्छ वाक्यमा, यसरी दुईटा खण्ड बीचमा सम्बन्ध छ भने यहाँनिर तपाईले गोनासा जोड्न पाउनुहुन्न, यसरी गोनासा जोड्न पाइँदैन, त्यतिखेर असा आशा जोड्नुपर्छ। भन्नु खोजेको यहाँ इक्जाम्पल हेर्नुहोस् त, क्लियर हुन्छ। नानुन हाक्योए खागो नास खोङ्बुयो, म विद्यालय गइसकेपछि पढ्छु। अब नेपालीमा भन्दाखेरि म विद्यालय गएर पढ्छु, गइसकेपछि पढ्छु, गएपछि पढ्छु भन्न खोजेको। तर विद्यालय जानु र पढ्नु दुईटा चाहिँ सम्बन्धित कुरा हुन्। विद्यालय गएपछि मान्छे पढ्छ नै, विद्यालय जाने र पढ्ने सम्बन्धित कुरा हुन्। यो पढ्नको लागि मान्छे विद्यालय नै जान्छ, पढ्नको लागि मान्छे फिल्म हल जाँदैन है, पढ्नको लागि जाने ठाउँ नै विद्यालय हो, सम्बन्धितै छ यो। त्यही भएर यस्ता यस्ता खालका दुई खालका खण्डहरू सम्बन्धित छन् भने त्यतिखेर गोनासाको प्रयोग गर्नु राम्रो हुँदैन, यसलाई रङ मानिन्छ। यसको सट्टामा खास असा आशा सिधै असा आशा प्रयोग गर्ने, खाको नासामा गोनासा नजोड्ने, खामा स जोडेर खास गराइदिने सिधै। नानुन हाक्यो खास खोङ्बुयो, म चाहिँ विद्यालय गएर अध्ययन गर्छु। नानुन हाक्यो खाको नासा खोङ्बुयो भन्नु उचित हुँदैन। त्यही भएर यस्ता खालका खादा, ओदा, अनि ओल्ला खादा, नेर्या खादा, इरानादा, आन्ता, नुक्ता, मान्नाता जस्ता शब्दहरूमा यदि अघिल्लो खण्ड र पछिल्लो खण्डबीच सम्बन्ध छ भने असासै जोड्नु होला, गोनासा नजोड्नु होला। यो पनि टिप्स हो। जान्न पर्ने कुरा धेरै हुन्छन् भन्दै जाँदाखेरि ल यो टिप्स भयो तपाईँलाई। यदि जान्नुभयो भने पहिलो ग्रामर मुनफब इल्बन जान्नुभयो। 28 च्याप्टरको व्याकरण दुईले के भन्छ भने उल जुल आल्दा, ल जुल आल्दा अथवा उल जुल मोरुदा वाला ग्रामर छ यो। उल अथवा ल, जुल आल्दा, जुल मोरुदा। जुल आल्दा आयो भने चाहिँ यसो नआउनु, यस्तो गर्न आउँछ मलाई, यो भन्न, यो खेल्न, यो डुल्न, चलाउन यस्तो जानेको छु मलाई आउँछ भन्ने अर्थ हो यो नआउनु अथवा जान्नु। अनि मोरुदावाला प्याटर्नको अर्थ हुन्छ यस्तो नआउनु, यस्तो गर्न नजान्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। गर्न जान्नु, गर्न आउनु, गर्न नजान्नु। बास यसको तपाईलाई अर्थ बुझाउनको लागि दुईटालाई छुट्टा छुट्टै गराएर मैले लेखिदिएको, तपाईँको किताबमा छुट्टा छुट्टै छैन, म छुट्टा छुट्टै गराइदिएछु, सार्नु होला यो।
अब यसको बारेमा नि पहिला किताबले सिकाएको कुरा जानौँ। किताबले सिकाएको भन्दा एक्स्ट्रा कुरा पनि हामीले जान्नुपर्छ, जसलाई मैले यतापट्टि साइडमा टाइप गरेर राखिदिएको छु, त्यो पनि हामीले एकैछिनमा सिकिहालिन्छ। सबभन्दा पहिला उलजुल आल्दा मरुदा नुन, उलजुल आल्दा मरुदा चाहिँ थोङसाए फुत भप्पा जोडिएर अतन हेङ्गुइरोल हानुन कुनै कार्य गर्ने फाङफबुल आल्गना तरिका थाहा भएको अथवा मोरुमुल नाथानेन्दा थाहा नभएको कुरालाई जनाउँछ। कुनै कार्य गर्ने तरिका, फाङफब भनेको विधि, तरिका, यस्तो गर्ने तरिका थाहा भएको अथवा नभएको कुरालाई जनाउँछ। यस्तो गर्न सक्ने अथवा नसक्ने कुरालाई, मलाई यस्तो गर्न आउँछ आउँदैन भनेर त्यो तरिका थाहा भएको र नभएको कुरालाई जनाउँछ। तोहान यसका साथै खु हेङ्गुइरोल हाल त्यो कार्य गर्ने नुङ्न्यकी इगना अप्सुमुल नाथा नेगिदो हान्दा। नुङ्न्यक भनेको क्षमता, दक्षता भन्ने अर्थ, यानि कि त्यो कार्य गर्न सक्ने दक्षता पनि इगना भएको अथवा अप्सुमुल नभएको कुरालाई नाथा नेगिदो हान्दा जनाउने पनि गर्छ। क्षमता भएको नभएको कुरा पनि जनाउँछ भने दक्षता, क्षमता, त्यस्तो खालको दक्षता भएको नभएको पनि जनाउँछ भने त्यो तरिका, त्यो कार्य गर्ने तरिका जानेको नजानेको है। चिकन बिरयानी पकाउन आउँछ, चिकन बिरयानी पकाउन आउँदैन अथवा जाने छैन, अथवा आउँछ, आउँछ जाने छु। यसरी मोमो बनाउन आउँछ, आउँछ, मोमो बनाउन जाने छु अथवा जाने छैन, जान्दिन, आउँदैन। तरिका, तपाईँलाई त्यो बनाउने विधि, फाङफप विधि चाहिँ थाहा भएको अथवा नभएको कुरा जनाउँछ यसले। र साथसाथै नुङ्न्यक क्षमता, क्षमता भएको नभएको पनि जनाउँछ भन्छ यसले। अब इक्जाम्पल हेर्दै जाउँ, अनि पछि उतापट्टि मैले थपेका कुराहरू पनि सिक्दै जाउँला। ल यहाँ के भन्यो, यदि फाछिम छ भने तपाईँले उलजुल आल्दा मरुदा जोड्नुपर्छ, उल जोड्न पर्यो फाछिम छ भने। मक्तामा दा काटिसकेपछि मकुलजुल आल्दा मकुलजुल मरुदा गराउन पर्यो, मकुलजुल आल्दा मकुलजुल मरुदा। अब आल्दालाई आरायो, मरुदालाई मोल्लायो गरेर पनि गराउन सक्यो, लास्टमा वाक्य टुङ्गाउन सक्यो। अथवा आल्दालाई आम्निदा, बनिदा सुम्निदा जोडेर आम्निदा, मरुदालाई मोरुम्निदा गराएर पनि वाक्य टुङ्गाउन सक्यो। अनि यदि फाछिम छैन भने अथवा फाछिम त छ तर ल फाछिम छ भने सिधै ल उल लगाउनु पर्दैन, ल अनि जुल आल्दा र अथवा मरुदा लगाउन सकिन्छ। थादामा फाछिम नभएको कारणले गर्दा थाल जुल आल्दा थाल जुल मरुदा गराउन सकियो। मान्दुल्दा बनाउनुमा ल फुल्क्यु सिक्दौँ साथी हो, मान्दुल जुल आल्दा मान्दुल जुल मरुदा गराउन सकियो। यहाँ किताबले तीनवटा इक्जाम्पल दिएको छ। युन्नोरी रोल हालजुल आरायो पासा खेल्न आउँछ भनेको छ। हालजुल आरायो आउँछ, पासा खेल्न आउँदो रहेछ यसलाई, पासा खेल्न आउँछ, पासा खेल्न जानेको छु भन्छ यसले। अनि सुखै थुरुल थालजुल मल्लायो स्केटिङ, स्केटिङ खेल्न आउँदैन, त्यो चढ्न आउँदैन भनेको स्केटिङ खेल्न आउँदैन। अनि गाले भन्छ तकपोकी रोल मान्दुल जुल आरायो। तकपोकी भनेको सलालमा खाने होइन नि, फेरि यो पिरो खालको हो, सलालमा खानेलाई त तकबुक भन्छ, पिरो खालको हो, औँला सेपको पिठोको हुन्छ। तकपोकी रोल तकपोकी मान्दुल जुल आरायो बनाउन आउँछ भन्छ, क्वेसन सोध्छ, तकपोकी बनाउन आउँछ क्वेसन सोध्यो। अनि उत्तर दिनले आनियो तकपोकी रोल मान्दुल जुल मोल्लायो, अह तकपोकी गराउन आउँदैन, मान्दुल्दाबाट मान्दुल जुल मोल्लायो अथवा मोरुम्निदा, यसरी उत्तर दिन सकिन्छ। यो त भयो किताबले सिकाएको। तपाईलाई मैले एक्स्ट्रा चिज यहाँ जान्न पर्ने चिज केही थपिदिएको छु। के के कुरा जान्नुपर्छ त? ल सबभन्दा पहिला यहाँ एउटा पहिलो जान्न पर्ने कुरा हेरौँ। उलजुल आल्दा यस्तो गर्न आउँछ अथवा उलजुल मरुदा यस्तो गर्न आउँदैन भन्ने ग्रामर र उल्सु इत्ता यस्तो गर्न सक्छु, उल्सुल अप्ता यस्तो गर्न सक्दैन भन्ने ग्रामरमा के फरक छ? फरक हुन्छ। उलजुल आल्दा यस्तो गर्न आउँछ, उल्सु इत्ता यस्तो गर्न सक्छु, बुझ्नुहोस् है। उल्जुल मरुदा यस्तो गर्न आउँदैन, जाने छैन, उल्जुल अप्स यस्तो गर्न सक्दिन। ल यसमा चाहिँ अलिकति शारीरिक क्षमताको कुरा हुन्छ, सक्ने नसक्ने। यसमा चाहिँ ज्ञान सिप, तपाईसँग त्यो नलेज छ कि छैन, नलेजको कुरा हुन्छ। यसमा नलेजको कुरा हुन्छ, यसमा शारीरिक क्षमता बलको कुरा हुन्छ। यसमा बल, यसमा नलेज है। म त्यस्तो गर्न सक्छु, बलको कुरा भयो। मलाई यस्तो गर्न आउँछ, नलेजको कुरा भयो। फरक, यसमा नलेज, यसमा बल। ल हेर्नु होला, उलजुल आल्दा मरुदाले विशेष सिप अथवा क्षमता नलेज जाने नजानेको कुरालाई जनाउँछ भने उल्सु इत्ता अप्ताले चाहिँ गर्न सक्ने क्षमता, त्यो बल तपाईमा क्षमता भए नभएको कुरालाई जनाउँछ। ल हेर्नु यहाँ एक्जाम्पल, नानुन खदुल जुल आरायो, मलाई हिँड्न आउँछ भनेर भन्न पाइएन। यसरी खत्ता भनेको हिँड्नु, हिँड्न त सबलाई आइहाल्छ नि, हिँड्नै नजान्ने हिँड्नै नआउने मान्छे कोही पनि हुँदैन। काखाको बच्चा बोल्नै नजान्ने मान्छे पनि पहिला बोल्न भन्दा पहिला हिँड्न सिक्छ, त्यो पहिला हिँड्छ त्यसपछि बल्ल बोल्छ। पापा पापा भन्दै बोल्न नजान्दा नि हिँडिहाल्छ, हिँड्न त आउँछ। त्यही भएर हिँड्न जानेको छु भनेर भन्नु रङ हुन्छ। म हिँड्न जानेको छु है, हिँड्न त आउँछ, त्यो नर्मल कुरा। यसरी चाहिँ अथवा मलाई सास फेर्न जानेको छु भन्न पाइएन के, मलाई सास फेर्न आउँछ, सास फेर्न के सिप जान्नुपर्छ र? सास फेर्न त जन्मेदिएको बच्चाले सास फेरिहाल्छ। त्यो कतिपय कुराहरू त्यो अर्थ नअर्थसँग मलाई यस्तो आउँछ भनेर जोड्न पाइएन है। ल अनि यसको सट्टामा हामीले के भन्न सकियो, नानोन खदुल्सु इस्सयो, म हिँड्न सक्छु। हिँड्न सक्छु भनेको ए यो बिरामी रहेछ, बिरामी भएर बिस्तारामा बसेर चाहिँ हिँडुल गर्नै नसक्ने रहेछ, एक्सिडेन्ट परेर अब बल्ल यसरी हिँड्न सक्ने भएछ, म हिँड्न सक्छु, बल्ल यसको अर्थ लाग्यो। मलाई हिँड्न आउँछले कुनै अर्थ दिएन, म हिँड्न सक्छु बल्ल यसले अर्थ, म हिँड्न सक्दिनँ भन्दा अर्थ दिन्छ, मलाई हिँड्न आउँदैन भन्न पाइएन है। त्यसरी आउनु अथवा सक्नु यो दुईटाको भिन्नता पनि जान्न पर्यो तपाईँ। अनि अब कुनै कुनै वाक्यमा फेरि यो उलजुल आरायो अथवा उल्सु इसयो दुइटै प्रयोग गरेको देखिन्छ, तर त्यसमा अलिकति अर्थ भिन्नता हुन्छ, अलिकति फरक हुन्छ अर्थ। फर इक्जाम्पल, छाजन गरुल थालजुल आरायो, साइकल चलाउन जानेको छु भन्न खोजेको, साइकल चलाउन आउँछ भनेको छाजन गरुल थालजुल आरायो, आल्दाबाट आएको, साइकल चलाउन जानेको छु आउँछ, मलाई साइकल चलाउन आउँछ जानेको छु भन्छ। यानि कि यसले भन्न खोजेको कसरी चलाउने भन्ने कुरा यसलाई तरिका थाहा छ अरे, यसलाई सिप जानेको छ अरे, यसले साइकल कसरी चलाउँदा पल्टिँदैन, कसरी चलाउने भन्ने त्यो नलेज छ, यसलाई सिप छ, मैले जानेको छु भन्न खोजेको। अब यही वाक्यमा, सेम वाक्यमा छाजन गरुल थालजुल आरायो नआएर छाजन गरुल थालसु इसयो भन्यो भने नि राइटै हुन्छ, साइकल चलाउन सक्छु भन्ने अर्थमा प्रयोग गरिन्छ। अब तर यसको अर्थ के हुन्छ, साइकल चलाउन सक्छुको अर्थ स्वास्थ्य राम्रो भएकाले तपाईँ हेल्दी हुनुहुन्छ, निरोगी हुनुहुन्छ, साइकल चलाउन सक्नुहुन्छ। तपाईँ रोगी भएर बिस्तारामा पल्टेको भए साइकल चलाउन नसक्ने अवस्थामा पुग्नुहुन्थ्यो। यानि कि साइकल चलाउन सक्छु भन्न खोजेको म निरोगी छु त्यही भएर साइकल चलाउन सक्छु, अथवा मसँग साइकल छ नि त, साइकल भएपछि त डेली साइकल चलाउन पाइहाल्छ, साइकल चलाउन सक्छु, आफ्नै साइकल छ साइकल चलाउन सक्छु, साइकल भएकाले यस्तो खालको अर्थ आउँछ। त्यही भएर यो चाहिँ उलजुल आल्दावाला चाहिँ यो सिप नलेजसँग रिलेटेड हुन्छ। यो उल्सु इत्ता चाहिँ तपाईँको क्षमता, तपाईँको बल, बिरामी भएको भए त नसक्ने नत्र सक्ने, तपाईँको क्षमतासँग रिलेटेड हुन्छ। यो चाहिँ त्यति अर्थ बुझ्न पर्यो, फरक हुन्छ। कतिपय अवस्थामा दुइटै प्रयोग गरेको पनि देखिन्छ, प्रयोग गर्छन् कतिपय अवस्थामा, जस्तो यहाँ पनि छ, कतिपय अवस्थामा यिनीहरूलाई अघि कालोले छेकेको थियो, फेरि हेर्नु होला, कतिपय अवस्थामा यिनीहरूलाई एक अर्काको सट्टामा पनि प्रयोग गर्न सकिन्छ। जस्तो छनुन हानको करुल हालजुल आरायो भन्यो भने म कोरियन भाषामा कुराकानी गर्न सक्छु भन्न खोजेको, मलाई कोरियन भाषा आउँछ भने हो यसले। छनुन हानको करुल हालजुल आरायो, मलाई कोरियन भाषा बोल्न आउँछ भन्यो। छनुन हानको करुल हालसु इसायो पनि भन्छन्, म कोरियन भाषा बोल्न सक्छु, कोरियन भाषा बोल्न आउँछ, म कोरियन भाषा बोल्न सक्छु। दुइटैलाई चाहिँ सेम अर्थमा पनि प्रयोग गर्छन् कतिपय अवस्थामा। तर तपाईँले बुझ्ने के हो, उलजुल आल्दा आयो भने यस्तो गर्न आउँछ, अनि यो उल्सु इत्ता आयो भने यस्तो गर्न सक्छु भन्ने अर्थमा हो। अब यहाँ इम्पोर्टेन्ट कुरा त यहाँ पो छ त, यहाँ छ इम्पोर्टेन्ट कुरा। यहाँ के भन्छ, एकदम इम्पोर्टेन्ट कुरा, उलजुल आल्दा अथवा मोरुदा भन्ने ग्रामर चाहिँ तपाईँले अरू भिएसटी, अरू भबको भिएसटीमा जोड्न पाउनुहुन्छ, अरू अरू भबको भिएसटीमा। तर सेम आल्दा अथवा मोरुदा भन्ने जुन भब हुन्छ, मोरुदा, आल्दा र मोरुदा हो। यो आल्दा र मरुदाको दा काटेर आउने जुन भिएसटी छ यसमा चाहिँ तपाईले यो उलजुल आल्दा मरुदा भन्ने ग्रामर जोड्न पाउनुहुन्न, किनकि दुई ठाउँमा हुन्छ यो। योभन्दा अघिल्लो ग्रामरमा पनि मैले भनेको थिएँ अ आ य हे फत्ता भन्ने ग्रामर चाहिँ अगाडि फोदा भन्नेमा जोडिँदैन, फोदामा फत्ता पछाडि जोडिँदैन। यो पनि आल्दा अथवा मरुदा चाहिँ आल्दा र मरुदामा जोड्न सकिँदैन है। अरू सबै भिएसटी भबको भिएसटीमा जोड्नु समस्या छैन, तर आल्दाको भिएसटी निकालेर अथवा मरुदाको भिएसटी निकालेर त्यसमा यो ग्रामर नजोड्नु, त्यसको अगानसँग जोड्न सकिँदैन। जस्तो यी थाना तुसुल यो शब्दको अर्थ आलजुल मोल्लायो थाहा छैन भन्न खोजेको, आलजुल मोल्लायो यसरी भन्न सकिँदैन। तपाईले यी थाना तुसुल यो शब्दको अर्थ चाहिँ मोल्लायो भनेर सिधै थाहा छैन भन्न सक्नुहुन्छ। त्यही भएर आलजुल मोल्लायो, आलजुल आरायो यसरी भन्न पाउनुहुन्न, किनकि आल्दा र मरुदाको भिएसटीमा जोड्न पाइँदैन, सम्झिनु होला यो। र अर्को कुरा छ यहाँ, अब विद्यार्थी झुक्किने, यो चाहिँ एकदमै विद्यार्थी झुक्किने कुरा हो, धेरै विद्यार्थी यसमा झुक्किन्छन्। उलजुल आल्दा अथवा मरुदा भन्ने जुन ग्रामर अहिले पढेको ग्रामर र अनि उलजुल आरात्ता पास्ट जस्तो देखिन्छ कि यहाँ पास्ट टेन्स आरात्ता अथवा मोल्लात्ता भन्ने ग्रामर फरक फरक हो, यिनीहरू फरक हो एकदमै। साइकल चलाउन जाने छु, साइकल चलाउन जाने छैन, मोमो गराउन जाने छु, मोमो गराउन जाने छैन, यस्तो जाने छु जाने छैन, सक्छु सक्दिनँ भन्ने ग्रामर हो यो। आउँछ आउँदैन, मलाई यो गर्न आउँछ आउँदैन भन्ने ग्रामर हो। यतापट्टिको फेरि आरात्ता लास्टमा अगाडि त सेम छ, लास्टमा आरात्ता अथवा मोलात्ता आयो भने चाहिँ यो ग्रामरको अर्थ हुन्छ ला भन्ने लागेको थियो आरात्तामा, मोलात्तामा यस्तो ला भन्ने थाहा थिएन, गलत बुझेको भन्ने अर्थ लाग्छ यहाँ। मलाई त यस्तो होला भन्ने लागेको थियो, ए होइन रहेछ, मलाई त यस्तो होला भन्ने लागेको थियो आरात्ता, होइन रहेछ है, थेत्तेरी मलाई त यस्तो राम त जाला भन्ने लागेको थियो, गएन है, गलत बुझ्नु भयो तपाईँले, ला भन्ने लागेको थियो, ए रामले त रक्सी खाला भन्ने लागेको थियो मलाई त, अनुहार देख्दा त झ्याप्पर यस्तो देखिन्छ जहिले पनि, खाँदो रहन्छ है। तपाईँलाई लागेको कुरा ला भन्ने लागेको थियो आरात्ता, तर तपाईँले गलत बुझ्नु भएको रहेछ। यो मोलात्ता अन्तिममा आयो भने ला भन्ने थाहा थिएन, यस्तो होला भन्ने थाहा थिएन, ए मोगलिनमा पहिरो जाला भन्ने त थाहै थिएन नि, अब पानी पनि परेको सिजन छैन अहिले, मौसम पनि ठिकै छ, गइहाल्यो, गएको त बिचमा पहिरो खसेको रहेछ, जाममा परियो, दुःख पाइयो, पहिरो जाला भन्ने थाहा थिएन, तपाईँले बुझ्न नसकेको कुरा, यस्तो खालको अर्थ। त्यही भएर यति यो बिचको आस अथवा यो लासवाला हटाएर चाहिँ पास्ट टेन्सलाई हटाएर आल्दा अथवा मरुदा मात्रै आयो भने यस्तो गर्न सक्छु, जानेको छु, मलाई यस्तो गर्न आउँछ, आउँछ आउँदैन। पास्टमा गयो भने यस्तो ला भन्ने लागेको थियो अथवा ला भन्ने थाहा थिएन अर्थ। त्यही भएर घोक्न पर्यो, यो फरक हो, यो ग्रामर र यताको ग्रामर, यो पास्टमा आएको र पास्टमा नआएको ग्रामर फरक हो। अब विद्यार्थीहरू झुकेर यो पनि ए यो पनि यस्तो गर्न आयो, मलाई यस्तो गर्न आयो, आरात्ता भनेको त आउनु हो के अरे, आयो जाने भनेर भन्ने होइन, यस्तो होला भन्ने लागेको थियो भन्नु खोजेको चाहिँ फरक छ अर्थ। मेन विद्यार्थी झुकिने यसमा यो ग्रामर पछि तपाईँको 50 52 च्याप्टर 53 च्याप्टरतिर कतै होला यो ग्रामर चाहिँ पछि आउँछ। अहिले चाहिँ यो आल्दा मरुदा र यो आरात्ता मोलात्ता लास्टमा आएको ग्रामर फरक हो भनेर बुझ्नु होला। ल यति कुरा बुझ्नुभयो भने यो आल्दा र मरुदा भन्ने ग्रामरबाट पनि धेरै कुरा तपाईँले मेसो पाउनुभयो, बुझ्नुभयो। अब यसको प्र्याक्टिस,